सबैमा नमस्ते। नेपालबाट जापान यदि आउँदै हुनुहुन्छ भने अब क्षयरोगको जाँच अनिवार्य गर्नुपर्ने भएको छ। हो साथीहरू, नेपालबाट जापान आउनु पूर्व अब क्षयरोग जाँच गरेर मात्रै प्रवेश गर्न सकिनेछ, जसमा 3 महिना भन्दा बढी यानि कि लामो समयसम्म तपाईले भिजा लिनुहुन्छ, यानि कि सिओई भनेको चाहिँ सर्टिफिकेट अफ इलिजिबिलिटी लिएर तपाईहरू यदि जापान प्रवेश गर्दै हुनुहुन्छ भने क्षयरोगको संक्रमित नभएको प्रमाणपत्र पेश गरेर मात्रै तपाईले जापान इन्ट्री गर्न सक्नुहुनेछ भनेको छ। यो भन्नेको मतलब तपाई स्टुडेन्ट भिजा, वर्किङ भिजाहरूमा आउँदै हुनुहुन्छ भने तपाईले अनिवार्य गर्नु पर्यो, किनकि लामो भिजा हुन्छ नि त। र तपाई चाहिँ यदि भिजिट भिजाहरूमा आउनुभएको 3 महिनाभन्दा कमको लागि हो भने चाहिँ नगर्दा पनि हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र नेपालबाट चाहिँ कुन कुन हस्पिटलहरूबाट गर्न मिल्छ, के छ कस्तो प्रक्रिया, अब यो भनेको चाहिँ जापानले तोकेको हस्पिटलहरूबाट मात्रै हामीले क्षयरोग नभएको प्रमाणपत्र पेश गर्न सक्नुपर्छ अथवा हामीले चेक गरेर चाहिँ आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई यहाँनिर नाम भन्ने छु, तपाईँले सम्झिनु होला, जसले गर्दा तपाईँलाई काम लाग्न सक्छ। काठमाडौँको आसपासमा हुनुहुन्छ भने सिवेक हस्पिटल लिमिटेड, त्यसै गरी ग्रान्डी इन्टरनेसनल हस्पिटलबाट, त्यसै गरी नेपाल मेडिसिटीबाट, त्यसै गरी नर्विक इन्टरनेसनल हस्पिटलबाट, त्यसै गरी सिद्धि पोलिक्लिनिकबाट, काठमाडौँको हकमा यतिबाट चाहिँ तपाईँले आफ्नो क्षयरोगको परीक्षण गर्न सक्नुहुन्छ, किनकि यो चाहिँ जापान सरकारले मान्यता दिएको हस्पिटलहरू पर्दछ अथवा उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ तपाईँले त्यो हस्पिटलमा गएर चाहिँ क्षयरोग भए नभएको परीक्षण गरेर इन्ट्री गर्न सक्नुहुन्छ। यदि तपाईँ पोखराको आसपासमा हुनुहुन्छ भने सिवेक हस्पिटल प्राइभेट लिमिटेडबाट तपाईँले गर्न सक्नुहुन्छ क्षयरोगको परीक्षण। यानि कि तपाईँ दमकको आसपासमा हुनुहुन्छ भने चाहिँ आइओएम माइग्रेसन हेल्थ एसेसमेन्ट सेन्टरबाट तपाईँले गर्नुपर्ने हुन्छ। यति तोकेको ठाउँहरूबाट मात्र तपाईँले क्षयरोग को परीक्षण गरेर चाहिँ आउन सक्नुहुन्छ। यो चाहिँ कहिलेबाट लागू हुन्छ भन्नुहुन्छ भने जुनको 23 तारिकबाट लागू हुन्छ। जुनको 23 तारिक भनेको नै असार 9 गतेबाट लागू हुन्छ। जो असारको 9 गतेभन्दा पछिबाट चाहिँ नेपालबाट जापान आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो 3 महिनाभन्दा लामोको भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ गर्नुपर्ने भयो है साथीहरू। र यो चाहिँ अब नेपालमा मात्रै होइन, फिलिपिन्स त्यसै गरी तपाईँको भियतनाममा पनि लागू भइसकेको छ। त्यहाँ पनि अलिकति सङ्क्रमित भएको कारणले गर्दाखेरि जापान सरकारले अलिक कडाइ गरेको भन्ने बुझिएको छ। साथीहरू, यो न्युज एकदम सक्दो सेयर गर्नुहोला, तपाईँलाई पक्कै पनि काम लाग्नेछ। तपाईँ यदि फेसबुक अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुकमा प्लिज मलाई फलो गर्नुहोला, सक्दो लाइक कमेन्ट गर्नुहोला र सेभ पनि गर्नुहोला, तपाईँलाई काम लाग्न सक्छ, तपाईँको साथीभाइ इष्टमित्रलाई काम लाग्न सक्छ। तपाईँले टिकटक अन्तर्गत हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि फलो गर्नुहोला, सक्दो सेयर गर्नु भने नभुल्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते।